लखन चोक छोड्दै अब म भने फेरि धुलो खानलाई यता लाग्दैछु नारायणगढतर्फ। अब 114 किलोमिटरको यात्रा गर्छु। हेर्नुहोस् त, यो बुटवलको यो चाहिँ यता जाने बस पार्क भनौँ न, बस स्टप हो यो। अब यहाँनिर धुलो सुरु भयो, अब कसरी पुग्ने, धुलै धुलो। आज 114 किलोमिटर अब तय गर्नुपर्ने हुन्छ। यस्तो छ, यो कहिल्यै बनेन यो सडक, धुलो। तर अगाडि भने अहिले पिच बनिसकेको छ एक साइडमा, यो बुटवलको यो साइडमा पिच बनेको छ। हो, यसरी पिचमा कुदाउन पायो भने पो होइन। ल हेर्नुहोस् त, यो चाहिँ अहिले बनेको पिच हो। यो बुटवल साइडमा पनि पिच बनिसकेको छ, वान साइडमा भए पनि वान लेयरमा चाहिँ पिच बनेको छ। अब बल्ल सहज भएको छ। र म यति बेला यही पिचमा, नयाँ पिचमा छु, जुन बुटवलको ठ्याक्कै पूर्व साइडमा। अब यहाँबाट 114 किलोमिटर तय गर्ने हो भने चाहिँ ठ्याक्कै नारायणगढ पुगिन्छ। र आज म यिनै दृश्य देखाइरहेको छु तपाईँलाई, यो बुटवल नारायणगढ सडक खण्डको पछिल्लो अवस्थाको कुरा गर्नुपर्दा अहिले चाहिँ पिचमा गुड्न पाइयो। निकै फराकिलो यहाँ छ। यहाँ पनि 6 लेनको बन्छ जस्तो लाग्छ, किन भन्दाखेरि यहाँ निकै 4 लेनभन्दा बढी को फराकिलो यहाँ छ। तर उतातिर फेरि साँघुरो साँघुरो हुँदै गएको छ अगाडितिर। यसरी यो चाहिँ पिच बनिसकेको, तर पुरै चाहिँ छैन है, फेरि यो नमुना मात्रै हो, थोरै बनेछ, फेरि त्यसपछि त्यही धुलोको स्थिति छ, यो देखाउने मात्रै हो। र यो मैले धेरै पहिला नै बनिसकेको हुनुपर्छ यो, तर जे होस् वान लेयर मात्रै बनेछ, फिनिसिङ चाहिँ भएको छैन। अब यहाँबाट सकिन्छ फेरि होइन, केही थोरै दूरीमा, लगभग 500-600 मिटरको दूरीमा चाहिँ बनेको हो। त्यसपछि फेरि त्यस्तै। ल हेर्नुहोस्, अब फेरि अगाडि पनि पिच बनेकै हुनुपर्छ, त्यो त म देखाउँछु नै। अब यता बल्ल थोरै पिच बनाएको थियो भने यता अब सम्याउने काम गर्दै रहेछ। यो पनि बुटवलकै पूर्व साइडमा हो। यस्तो छ दुईतिरै होइन, तर यहाँनिर चाहिँ निकै फराकिलो बन्छ होला सडक चाहिँ, 6 लेनको जस्तो जस्तै छ, फराकिलो नै चाहिन्छ। माटोसम्म बनाएको छ, अब भर्न चाहिँ निकै भर्नु पर्ने हुन्छ। यता फेरि जोत्दैछ, यो पनि बुटवलकै छेउमै हो, रामनगर ब्यारेकनिर रहेछ यो। यस्तो छ अहिलेको अवस्था, यहाँ ठ्याक्कै खन्ने जोत्ने काम भइरहेको छ। ए यता डोजर चल्दैछ होइन। यो चाहिँ पछिल्लो अवस्था म तपाईँलाई देखाइरहेको छु। यो चाहिँ माटो लाँदैछ, यहाँ यस्तो देख्न सक्नुहुन्छ। जे होस् यो साइडमा पनि अब काम हुँदै रहेछ होइन, यो बुटवल साइडमा। अब यहाँबाट अगाडितिर पनि यस्तै यस्तै माटो सम्याउने काम भइरहेको छ। र जहाँसम्म बन्दै गरेको दृश्य म देखाउँछु। अब आजको यात्रा चाहिँ नारायणगढसम्म, र नारायणगढसम्म टोटल कहाँ कहाँ के के बन्दैछ, कहाँ कहाँ पिच बन्दैछ त्यो पनि म देखाउँछु। तर आजको यात्राको सुरुवात भने म बुटवलबाट गर्दैछु। अब बुटवलबाटै एकैचोटि नारायणगढसम्मको दृश्य चाहिँ देखाउँछु। भिडियोलाई हेर्दै गर्नुहोला। अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट गर्नु भने नभुल्नुहोला। यता चाहिँ औद्योगिक क्षेत्र एरिया यसरी बनेको देख्दा चाहिँ छिटै बन्ला जस्तो लाग्छ, अनि फेरि बनाउँदै छोड्दै गरेको देख्यो भने चाहिँ फेरि कहिले हो कहिले बन्ने जस्तो लाग्छ। अब यहाँ एकदम भनौँ न कामको गति नै छैन होइन, खासमा भन्नुपर्दाखेरि। थोरै थोरै मान्छे, थोरै थोरै चाहिँ जनशक्ति, थोरै थोरै श्रमिकहरूले काम गरिरहेको हुन्छ। अब यहाँ कहिलेदेखिको यो जम्मा बनाएर राखेको थाहा छैन। अब अहिले चाहिँ केही पनि देखिन्न। हेर्नुहोस् है, खासमा म यो सडकमा यात्रा गर्दा गर्दा यही भिडियो यिनै निर्माणका सडक विस्तारका भिडियोहरू देखाउँदा आउँदै गर्दाखेरि कहीँ कतै पनि एकदम धेरै चाहिँ काम गरिरहेको होइन, त्यस्तो देखेकै छैन। अब आज पनि हेरौँ न होइन, अब जाँदै गरौँ त्यहाँ एक ठाउँमा चाहिँ त्यही एउटा डोजर र अनि एउटा टिप्पर देखेको थिएँ, अनि एक दुईजना काम गर्ने भन्दा इन्जिनियरहरू बढी देखेँ होइन। अब यतापट्टि भने यस्तो छ पुरै होइन, कहिले अहिले अघि अस्ति अस्तिदेखि नै यो चाहिँ बनेकै होला, अस्ति अस्तिदेखि नै यो चाहिँ काम चाहिँ थालेको हुनुपर्छ। तर आज म आउँदाखेरि चाहिँ छैन मान्छे होइन। यहाँ थोरै बनायो फेरि अन्त गयो, अन्त थोरै बनायो फेरि अन्त गयो, त्यसरी गर्दाखेरि चाहिँ सुस्त भएको कारण चाहिँ यो पनि हो होइन। यहाँ अब पुल छ एउटा, देवदह नगरपालिका यता यस्तो छ। अब यता त केही छोकै छैन होइन, यता बल्ल बल्ल यस्तो सुरु गरेर बनाउँदैछ, यता चाहिँ जो थुपारेर राखेको छ। यहाँ अब अगाडि है त। ल अब मैले यहाँ मान्छे नै भेटाएको छैन, काम गर्ने मान्छे नै देखिरहेको छैन होइन। तर यहाँ चाहिँ भएको छ काम होइन, यता सम्याइरहेको, सम्याउने काम चाहिँ भएको छ। एउटा डोजरले सम्याइराखेको हुन्छ दिनभरि, कति दिनसम्म त्यही सम्याइराखेको हुन्छ। अब धुलो उड्ने ठाउँ चाहिँ आउन लाग्यो है। अब चाहिँ धुलो चाहिँ पुरै खाँदै खाँदै नारायणघाट पुगिन्छ होला। यता यो जङ्गल एरिया हो, यो चाहिँ ठ्याक्कै यो बुटवलको पूर्व साइडको जङ्गल, र यो जङ्गल साइडमा चाहिँ यो अब जे होस् यहाँ पनि सुरु चाहिँ भएको छ है बनाउनलाई पुरा होइन। गिटी खास गरी ग्राभेल यस्तो ल्याएर राखेको छ। अनि अगाडि चाहिँ दुईवटा डोजर छ होइन, दुईवटा डोजरले सम्याउँदै सम्याउँदै त्यहाँ पुर्याएको रहेछ। अब यसपछि बेस बन्ने होला, पिचको लागि बेस, अनि बल्ल पिच बन्छ। अब यहाँ पनि अझै समय चाहिँ लाग्छ होला, त्यस्तो छ है। अगाडि चाहिँ दुईवटा डोजरले मजाले सम्म पार्दैछ, हेर्नुहोस् है यहाँ हो, यहाँ सम्म बनाउँदैछ। म नजिक गएर देखाउँछु कस्तो सम्याएको रहेछ है त। ल हेर्नुहोस् है, यहाँ चाहिँ सम्म बनाउँदैछ डोजरले। ल यो चाहिँ बुटवलको ठ्याक्कै पूर्वपट्टि यो जङ्गलमा पहिलो यो जङ्गल देखिएको ठाउँ हो। यस्तो मजाले बनाउँदैछ, ए डोजर लाएर सम्म छ, लामै दूरीसम्म छ, यहाँ त्यहाँसम्म छ। ल बनाउँदैछ। अब यहाँनिर एउटा डोजर अनि अर्को एउटा डोजर, अर्को तिनवटा डोजर मात्रै छ। अब डोजरले हो सबै काम चाहिँ डोजरले गर्ने भएकोले यहाँ अरू मान्छे नै देखिन्न। ल हेर्नुहोस्, यो चाहिँ धमाधम बन्दै गरेको बुटवल नारायणघाट सडक खण्डको बुटवलको पूर्वको जङ्गलमा हो। ल यही छ, यस्तै देखिन्छ अहिले। ठ्याक्कै हामी चाहिँ यस्तै देख्छौँ। ल फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। यति बेला बुटवलमा पनि यस्तो सडक बन्दैछ है, बन्दैछ। अब यहाँ अझ बुटवलमा सडक बन्न भ्याएको छैन, अझ बनिरहेछ। हेर्नुहोस् त्यो बुटवल बजार, बुटवल पनि अहिले विस्तार हुँदैछ। बुटवलको सडक यो चाहिँ मेन दुवैतिरको सडक हो र यतापट्टि साइडमा पनि हेर्नुहोस् त यस्तो बन्दैछ। अब यहाँ पनि 6 लेनको सडक मजाले बन्ने होला। यो साइड साइडमा अर्को लेन, दुवै साइडमा अहिले बनिरहेछ। बुटवलमा काम हुँदैछ सडकको। यो सडक यस्तो देखिन्छ अनि यो बुटवल अहिले चाहिँ यस्तो देखिन्छ। यस्तो लगाउने काम हुँदैछ पर्खाल छेउछेउमा। हेर्नुहोस् यो बुटवल अहिले जे होस् यहाँ ट्राफिक रुल चाहिँ फलो हुँदैछ। बेलुकी आउँदाखेरि चाहिँ कसैले पनि फलो गरेको थिएन। अब बुटवलमा पनि पुरै ट्राफिक फलो गरेर जानुपर्छ है, किन भन्दा जहाँ पनि हामीले चाहिँ ट्राफिक रुल फलो गर्नुपर्छ। म राति यहाँ बुटवलमा हुँदाखेरि चाहिँ ट्राफिक रुल फलो गरिरहेको थिएन, रातो बत्ती लाइटमा पनि हिँडिरहेको थियो। जे होस् अहिले चाहिँ राम्रो भएको छ बुटवल पनि, ट्राफिक लाइटलाई फलो गर्दै अब चाहिँ जानु पर्यो। यो बुटवलको छेउछेउमा अहिले चाहिँ मजाले बनाउँदैछ होइन। जे भयो नि बुटवलमा पनि अहिले चट्ट लाएर राम्रो बनाउँदैछ। यहाँ पनि